देख्न सक्छौँ जेनजी पुस्ताहरू यति बेला रास्ट्रपति कार्यालय शीतल निवासको नजिकै प्राङ्गण नजिकै हुनुहुन्छ। उहाँहरूको सङ्घर्षपछि नेपालमा पहिलो पटक एउटा इतिहास बन्दैछ, त्यही इतिहास कुरेर बसिरहनु भएको छ यति बेला।
अब तयार हुनुहोस्, तपाईँहरू तयार हुनुहोस्। अब आफ्नो आफ्नो सम्पत्तिको छानबिन गरेर फाइल बोकेर रेडी हुनुहोस्। कुन कुन ब्याङ्कमा कति कति पैसा राखेको छ, तपाईँहरूको टोटल्ली सम्पत्ति शुद्धिकरण छानबिन हुन्छ। थाहा छ नि, तपाईँहरूले गराएको हो नि त अस्ति, त्यो पनि त आइडिया थिएन नि त हामीलाई
दर्शक देख्न सक्छौँ यति बेला जेनजी पुस्ताहरू नेपालको उहाँहरूको एउटा इतिहासलाई कुरेर बसिरहनु भएको छ। नेपालमा पहिलो पटक महिला प्रधानमन्त्रीसँगै उहाँहरूकै योगदानले यति बेला जेनजी पुस्ताको योगदानले भ्रष्टाचार विरुद्ध सडकमै उत्रिएर एउटा व्यवस्था फालेर यति बेला आम नेपाली नागरिकको इच्छा चाहना अनुसार उहाँहरूको योगदानले केही सफलता पाउँदैछ। हामी रास्ट्रपति कार्यालय शीतल निवासको प्राङ्गण नजिकै छौँ र यहाँ देख्न सक्छौँ उहाँहरू यति बेला प्रधानमन्त्रीलाई स्वागत गर्न उहाँहरू बसिरहनु भएको छ र केही समयमा सुशिला कार्कीले प्रतिनिधि सभा विघटनसँगै उहाँले केही समयमै अन्तरिम सरकारको प्रमुख नेतृत्व प्रधानमन्त्रीको रूपमा शपथ खाँदै हुनुहुन्छ। यति बेला यहाँ देख्न सक्छौँ जेनजी पुस्ताका युवाहरू यहाँ बसिरहनु भएको छ।
भन्नुपर्छ।
धेरै जेनजी युवाहरूले त विरोध गरिराख्नु भएको थियो, फेरि पनि काङ्ग्रेसकै उही पुरानो शैली, उही पुरानो नेतृत्व हामीलाई चाहिएको छैन भनेर भनिराख्नु भएको थियो हैन। सुशिला कार्की फेरि नियुक्त भन्नुभएको छ। धेरै जेनजी युवाहरूले त यति बेला त विरोध जनाइराख्नु भएको छ। के भन्नुहुन्छ तपाईँ यो विषयमा?
सबैभन्दा पहिला त मैले पनि विरोध नै गरे हो होइन। कहिले अलिकति अध्ययन गर्नुपर्ने रहेछ यो कुरा चाहिँ होइन, किनभने युथहरूसँग त्यो खालको दम, त्यो खालको फुर्ती, त्यो खालको जोस, त्यो खालको जाँगर थियो, त्यो आफ्नो प्लटमा त्यसले पनि काम गर्छ होइन। र जुन खालको हामीले देशको लागि यो यस्तो खालको सेन्सिटिभ ठाउँमा छौँ हामी होइन, हरेक कुरा सोचेर बुझेर एकदमै अगाडि छ। त्यस कारणले गर्दाखेरि यो अहिले पनि यहाँ आउँदा पनि त्यही भन्नुभएको थियो होइन। मैले अब त्यो उहाँलाई फेरि रिपिट गरेर भन्नु चाहेन त्यो कुरा चाहिँ होइन, किनभने अब अहिलेको अवस्थामा चाहिँ हामीलाई यहाँसम्म चाहिँ सुशिला कार्कीकै आवश्यक रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ बुझेँ होइन, र धेरैजनाले पनि त्यही भन्नुभयो, मैले चाहिँ बुझेँ। त्यस कारणले गर्दाखेरि अहिले उहाँले त पहिला यो बागडोरलाई सम्हालेर यो अन्तरिम सरकारलाई साँच्चीकै चुनावी प्रक्रियासम्म पुर्याउने मान्छे चाहिएको हो नि त। त्यो कुरा उहाँले सम्भव गराउनुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ उहाँको समर्थन एकदम चाहेको हो होइन। र साँच्चीकै अलिक भोलि केटाकेटी टाइपको मान्छे होइन, र साँच्चीकै सामाजिक सञ्जालमा चाहिँ एकदमै हाइप भएको होइन, तर पनि अब त्यो भोलि समाउनु पर्ने ठाउँमा त्यो भएन भने त फेरि त्यसले त दुर्घटना
अब 20 वर्ष पछाडि धकेलिसकेको छ, 6 महिना पश्चात फेरि पनि अर्को चुनाव गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। हाम्रो देशले अब 6 महिना पश्चात चाहिँ चुनाव गर्न सक्ला त? के लाग्छ तपाईँलाई?
होइन।
पैसा कहाँबाट ल्याउने? अब
तपाईँले यसो गर्नुहोस्, तपाईँले 25 वर्ष अगाडि आयो भनेर भन्नुहोस्, देश चाहिँ 25 वर्ष अगाडि आयो भन्नुहोस्।
यतिका धेरै संरचनाहरू जलेका छन्, कसरी आएको हुन्छ क्या?
अब म भन्छु तपाईँलाई, अब म भन्छु है, अब चाहिँ मलाई अब एकदम आनन्द आएको छ क्या। साँच्चीकै 1 करोड बजेट आएको थियो भने यो बजेटमा 25 लाख मात्रै थियो क्या, 75 लाख यो सेटिङमा खाएको थियो क्या। अब एक एक जनताले हिसाब किताब निकाल्छ। मैले भनेको थिएँ नि हिजो तपाईँहरूलाई, जनताको अख्तियार, जनताको प्रशासन, जनताको कानुन सबै कुरा अब आउँदैछ क्या होइन। र भ्रष्टाचारीलाई कसरी कारवाही गर्नुपर्छ र हिजोको भ्रष्टाचारीलाई कसरी कारवाहीको दायरामा ल्याउनुपर्छ, अब साँच्चीकै वडा अध्यक्षदेखिको सम्पत्ति छानबिन गर्नुपर्छ अब होइन। र वास्तवमा भन्यो भने तपाईँलाई थाहा छ 35 वर्षसम्म यो देशलाई यो अवस्थामा पुर्याउनमा कसको हात छ क्या। त्यो साँच्चीकै तपाईँले अब हामीले यो मिसन सुरु गऱ्यौँ, हामी त एकदमै होसियारी र खबरदारी हो यसको लागि चाहिँ, यतिको लागि मात्रै हो हामीले यो नयाँ चिज चाहेको होइन। त्यस कारणले गर्दा मलाई लाग्छ अब यो तपाईँको यो अलिक यो जुन खालको चुनावी प्रक्रिया हुन्छ, चुनावी प्रक्रियापछि जनताले छान्न सक्ने हुनुपर्छ होइन। त्यो क्यान्डिडेट त अब जनताले छान्नु पऱ्यो नि त होइन। त्यस्तो खालको गृहमन्त्री हामीलाई चाहियो। त्यो गृहमन्त्री पनि जस्तो देखिसकेको छ, हाम्रो आँखामा आइसकेको छ गृहमन्त्री, प्रधानमन्त्री अबको नेक्स्ट 5 वर्ष लाने आइसकेको छ क्या।
होइन, कुलमान घिसिङ पनि प्रधान के अरे मन्त्री बन्दै हुनुहुन्छ भन्ने कुरा आयो क्याबिनेट।
अब मलाई फेरि त्यति धेरै यो अध्ययन छैन होइन। अब साँच्चीकै होइन, अब उहाँ चाहिँ फेरि अब यो मन्त्री भएपछि अन्तरिम सरकारको मन्त्रीपछि उहाँ फेरि बन्नु पाउने कि नपाउने भन्ने कुरा त छ नि,
होइन, उहाँ अघि तपाईँ एक घन्टा छलफल गरेर आउनु मिटिङ बसेर उहाँलाई प्रस्ताव आयो भनेर समाचार आइसक्यो, तपाईँले हेरिसक्नु
आइसक्यो। अब मलाई त्यो कुराले अहिले अलि मलाई ऊ भयो क्या, मलाई चाहिँ अब यो प्रधानमन्त्री र संसद विघटनतिर म गइराखेको छु नि त, नेक्स्टको कुरातिर म गइराखेको छैन क्या होइन। अब चाहिँ होइन, अब उहाँहरू क्याबिनेट
होइन, को को बन्छन् त यो क्याबिनेटमा मन्त्री? अजय श्रेष्ठ पनि बन्छ?
प्लिज, म चाहिँ अब उहाँहरूलाई करेक्ट हेर्ने मान्छे हो। हेर्नुहोस्, खबरदारी होसियारी, उहाँहरूले गल्ती गर्नुहुन्छ भने अब छुट छैन है, अब त छुट्टै छैन होइन। अब हेर्नुहोस्, अब यो राजनीतिक समाजसेवा रहेछ कि यो पैसा कमाउने ठाउँ रहेछ, अब थाहा पाउँछ क्या, अब थाहा पाउँछ क्या। राजनीतिक चाहिँ समाजसेवा गर्ने मान्छे आउँछ अब, बुझ्नुभयो नि। अब यहाँ कसको हामीलाई व्यापक आवश्यक छ थाहा छ तपाईँलाई? हर्क सम्पाङको। किनभने यो हाम्रो भौतिक संरचनाहरू सबै भत्किएको छ नि त। त्यो चिज त अब हामी श्रमदानद्वारा बनाउँछौँ है। हाम्रो बजेटलाई हामी आधी राखेर हाम्रा दाजुभाइ छ नि, अब झोला पोका रेडी गर्नुहोस् तपाईँ। अब 52 डिग्रीको घामलाई त्यो देशलाई छोडेर आफ्नै यो सुन्दर देशलाई अब बनाउनुतिर हामी लाग्नुपर्छ। हेर्नुहोस्,
होइन, बाहिर बालेनलाई पछि हटेपछि धेरैले कायर भने, धेरैलाई चाहिँ नि डरपोक भने, तर बालेन त त्यागी पो रहेछन् वास्तवमा भन्ने कुरा पनि छ नि। के हो वास्तविकता त?
होइन अब यो त रातपछिको दिन हो हेर्नुहोस् होइन, किनभने हिजो रातमा मान्छेले आत्तेस हुँदाखेरि जे पनि हुनसक्छ होइन। आज साँच्चीकै हाम्रो देशमा धेरै शक्तिहरू हाबी भइसकेका छ, धेरै पार्टीहरू हाबी भइसकेका छ होइन। यहाँ चाहिँ यो केटाकेटीको खेल पनि भइसकेको थियो झन्डै झन्डै होइन। बाहिर जुत्ने, झगडा गर्ने, भित्र केही पनि निष्कर्ष ननिकालेर आउने, अनि यहाँ आएर लडाइँ गरेर हेर्दाखेरि त उहाँहरूले त के सोचिसक्यो भने ए केटाकेटी 18-20 वर्ष केटाकेटी लडाइँ लडेर उपलब्धि त हात पार्यो होइन, अब यिनले बनाउँदैन यो हामीले बनाउनुपर्छ भनेर प्रधानमन्त्री त उहाँहरू पो रेडी हुन लागेको छ झन्डै।
होइन, धेरैले भनेको थियो केटाकेटी आए मट्याङ्ग्रा खेलाए के अरे।
अब भन्नुहोस्, मट्याङ्ग्रा खेलायो के अरे गुलेली खेलायो मट्याङ्ग्राको सत्यनाश, ठ्याक्कै उहाँहरूले त्यही सोच गरेर भयो नि। बाई the way त्यो भइदिएको भए के हुन्थ्यो आज अवस्था होइन। त्यस कारणले गर्दा तपाईँहरूलाई थाहा छ इतिहास कसरी पल्टिएको छ, आज विश्वमा नाम कसरी बसिरहेको छ नेपालको भने आज हरेक ठुल्ठुलो चाहिँ विकसित देशमा पनि थ्रेट जान लागिसक्यो। नेपालको उदाहरण गरिसकेको छ त्यहाँ। तिमीहरू पनि सतर्क होसियार नेपालको जस्तो गर्नुपर्छ भने हिजो हामी बङ्गलादेशको नाम लिन्थ्यौँ नि, आज बङ्गलादेशको कैयौँ गुणाले चाहिँ ठुलो चाहिँ युद्ध भएको हो। म भन्दैछु तपाईँको 2046 सालमा म नजिकबाट हेरेको आन्दोलन, मैले 2063 2052 जनयुद्ध कत्रो लडाइँ चल्यो क्या, तर जेनजी ग्रुपले 27 घन्टामा कायापलट गरिदियो क्या। किनभने उहाँहरू भनेको चाहिँ नि पब्जी र फ्री फायर खेलेर आएको, डिजिटल चलाएर आएको मान्छे, कहाँनिर कस्तो गोली हान्नुपर्छ उहाँहरूलाई सबै थाहा छ नि होइन। त्यस्तै गरी यो देश पनि त्यसै गरी बनाउँछ। आज यो देश छोडेर तपाईँ त्यही इन्डियालाई मात्रै हेर्नुहोस् क्या, कति विकसित छ भने, त्यही चाइनालाई हेर्नुहोस्, इमेजिन, तपाईँ त सोच्नु पनि सक्दैन होला साँच्चीकै यस्तो पनि देश हुन्छ भने जस्तो लाग्छ। त्यही देश अब नेपाल हेर्नुहोस्, भौगोलिक हिसाबले हामी असाध्यै सानो छौँ नि, यो सानो देशलाई यत्तिको जनसङ्ख्याले एकदम मजाले बनाउनु पुग्छ। 4 देखि 5 वर्षमा तपाईँले भनेको जस्तो देश चाहिँ जेनजी ग्रुपले बनाइसक्छ हेर्नुहोस्।
होइन, तर भित्रभित्र राजनीतिक पार्टीहरूले झोलेहरूले यहाँ खेलिसके, टाउको उठाइसके, सुन्ड मुसुन्डहरूले भन्ने कुरा आयो।
हो, अब त भाले भइसक्यो नि त हामी, अब कसले उठाउँदैछ हेरौँ त, अब कसले उठाउँदैछ हेरौँ त, अब टाउको
होइन, झन्डा बोकेर आइसक्यो त राजनीतिक पार्टीहरू सडकमा।
अब आएर के हुन्छ त? संसद त विघटन भइसक्यो होइन। अब आज हामीले देशको अर्को नयाँ प्रधानमन्त्री पाउँछौँ होइन त, अब भोलि उहाँले नै अर्को मन्त्रीमण्डल गठन गर्नुहुन्छ, अनि देश कसको ह्यान्डलमा गएको छ? अब तयार हुनुहोस् तपाईँहरू, तयार हुनुहोस्। अब आफ्नो आफ्नो सम्पत्तिको छानबिन गरेर फाइल बोकेर रेडी हुनुहोस्। कुन कुन ब्याङ्कमा कति कति पैसा राखेको छ, तपाईँहरूको टोटल्ली सम्पत्ति शुद्धिकरण छानबिन हुन्छ। थाहा छ नि, तपाईँहरूले गराएको हो नि त अस्ति, त्यो पनि त आइडिया थिएन नि त हामीलाई।
पछि यिनीहरूले खानाको खाल्डोमा आफै परे हुन् नेताहरू।
ल हेर्नुहोस्, यो पृथ्वी गोलो छ,
यो तपाईँले भन्नुभएको छ नि।
कलियुगमा चाहिँ छ नि जतिखेर गऱ्यो त्यतिखेर अन the spot. अहिले डिजिटल जमानामा छ, भोग्नै पर्छ क्या होइन। आजभन्दा 7 महिना अगाडिदेखि त म राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको बारेमा प्रतिशोध भयो भनेर कराउने मान्छे मै होला नि, बालेनको किता उठाएर आएको मान्छे हो नि, उहाँलाई प्रतिशोध भयो भनेर मात्रै उठाएर आएको मान्छे म हो नि होइन।
होइन, तपाईँको जिब्रो कालो छ कि के छ ठ्याक्कै भन्नु, देखाएर भन्नु।
मैले भनेको होइन, तपाईँहरूको इन्टरभ्यूमा धेरैचोटि मैले भने, म 32वटा दाँत भएको, मैले बोलेको कुरा कता कता पुगिरहेको छ, त्यत्तिकै एजेन्डा चाहिँ उठेको होइन। मैले के भनेको थियो, मेरो मिसेस थर्ड स्टेपको क्यान्सर, आज मेरो मिसेसलाई पनि मैले बाँच्न सफल बनाएर सँगै हिँडाइराखेको मान्छे। यो देश ठ्याक्कै थर्ड स्टेपबाट फोर्थ स्टेपमा चढिराखेको थियो। मेरा जेनजीको भाइहरूलाई म सलाम गर्न चाहन्छु, अब यो क्यान्सर सब क्लियर हुन्छ हेर्नुहोस्, हष्टपुष्ट यो देश बन्छ अब हेर्नुहोस्, सिधै यो हुन्छ 100%
होइन, तपाईँले जे भन्यो त्यही पुगेको छ आज ठ्याक्कै। तपाईँले 2 महिना अगाडि भनेको कुराहरू पुगेको छ आज 2 महिनापछि।
पुगिरहेको छ। मैले 2 महिना अगाडि, 2 वर्ष अगाडि म केही पनि होइन, मैले किन यो देशलाई मैले नजिकबाट हेरेको छु है।
तपाईँ ज्योतिष हो, धामी हो कि झाँक्री हो कि तपाईँ?
म इन्डिया गएको छु, इन्डिया गएर आउँदाखेरि मलाई लाज भएको छ क्या, एयरपोर्टमा ओर्दाखेरि मेरो झोला खोज्दाखेरि मैले यो चेन लाउँदाखेरि त्यहाँबाट त्यो भ्रष्टाचारीहरूले मेरो चेनमा आँखा लगाएको थियो क्या, यसले कहाँबाट ल्यायो। यो देशमा हात्ती छिर्ने यिनीहरूको, हाम्रो एउटा चेन नछिर्ने देशमा, एउटा गरिबले ल्याएको मोबाइल नछिर्ने देशमा 88 किलो सुनहरू कहाँ कहाँबाट छिर्यो, एक एकको हिसाब किताब अब हामी गर्छौँ यहाँ, अब गर्छौँ।
होइन, हिजो चाहिँ त्यहाँ चाहिँ हिजो चाहिँ देउवा निवासमा दुनियाँ चाहिँ मन्त्रीहरूकोमा पैसा डलरहरू उडेको देख्नुभयो नि तपाईँले।
त्यो त सामान्य होला, त्यो त त्यहाँ ब्याङ्कमा राख्नु नभ्याएको पैसाहरू होला त्यो है, त्यो ब्याङ्कमा राख्नु नभ्याएको पैसाहरू होला कि। अब सबै स्टेटमेन्ट लिजाउँ न त, पाइयो नि त। त्यस्तो खालको गृहमन्त्री चाहियो अब हामीलाई सिधै। अब गृहमन्त्री उहाँहरूको हिसाबले राख्ने होइन, यो जनताको हिसाबले गृहमन्त्री चुनिनुपर्छ यहाँ।
हामीले भनेको अधिकार हुनुपर्छ जनताको, मलाई चाहिएको छैन, तर न्याय हामीले भनेको चाहिँ अब हुनुपर्छ।
कसलाई तपाईँलाई लगेर राख्ने हो, थपाइको लगेर बोकेर?
के हो करप्सन? करप्सनको लागि जेन्जी ग्रुप आएको कि होइन? करप्सन भएर देश सिद्धे भनेर आएको कि होइन? त्यो करप्सन कहाँबाट हुन्छ त? अब त्यसको छानबिन गर्नुपर्छ कि पर्दैन?
तर जेन्जी बिचमा कुटाकुट लुछालुच बाजाबाज यो घिनलाग्दो हरकत
अब यो कुरालाई ल्याएर तपाईँले मेनिपुलेट नगराउनु सक्यो यो कुरा, किनभने
होइन। हिजो सेना सैनिक मुख्यालय बाहिर हानाहान गरेको त देखियो नि, बाटोमा गरे।
कहिलेकाहीँको झगडा अब यो त गर्नु पनि पर्छ होइन, उहाँले गरेको केही कुराहरू मिलेन
अनि चाहिँ एउटा चाहिँ नि हड्डीमा सारा कुकुर लडे जस्तो लड्ने तपाईँहरू घिन लाग्दैन तपाईँहरूलाई?
हो, त्यही कुराले गर्दाखेरि यसको आउटपुट सबै कुरा राम्रो निस्केको छ। अब यसलाई चाहिँ खुसियाली सेलिब्रेसन गरौँ होइन, र 9 बजे चाहिँ ठ्याक्कै हाम्रो चाहिँ प्रधानमन्त्री ज्यूले शपथ ग्रहण खानुहुन्छ, त्यसको लागि चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु। त्यसपछि फर्दर डे अब 1 मिनट 1 सेकेन्ड पनि हामीले यी नेताहरूलाई छोड्दै छोड्दैनौँ, सिधै कुरा।
भनेपछि अब आजदेखि नयाँ नेपाल सुरु भयो।
हामी नयाँ नेपाल सुरु भयो, नयाँ परिकल्पना सबै उहाँले ल्याउनु भएको छ, योजना धेरै चाहेको छैन। यिनीहरूले 35 वर्षसम्म काठमाडौँलाई पानी दियो, मेलम्चीको पानी कहाँ छ? खोला फर्काएर ल्याउनु पर्ने थियो, नालाबाट लिएर आउनु पर्ने थियो, पानी उत्पादन गर्नुपर्ने चिज हो। त्यही पानी पनि 35 वर्षसम्म यिनीहरूले भ्रष्टाचार गरेर खाएको छ कि छैन? तिमीहरूका एक एकको हिसाब किताब हुन्छ। अब यहाँ एक एकको हिसाब किताब हुन्छ। म धेरै खुसी छु, म यत्तिको बौलाएको हो कि होइन?
होइन, तपाईँले भन्नुभएको थियो हिजो भाटा लाउँछौँ हामी टुँडी खेलमा, हामी चाहिँ ल्याएर एक एकलाई हामी चाहिँ नाङ्गेजार बनाएर हान्छौँ भन्नुभएको थियो।
होइन, नाङ्गे झार होइन। अब नयाँ नियम चाहिँ संशोधन गराउनुपर्छ, देश श्रमदानले बन्नुपर्छ, हर्क समाङले कर पनि तिर्ने, ढुङ्गा पनि बोक्नु, त्यसो गर्छौँ हामी। अब ढुङ्गा यिनीहरूलाई बोकाउनु लाउने हो सबैलाई। यिनीहरूको कारवाही भनेको यो अब हिजोको तोडफोड भएको जुन छ नि हाम्रो बिल्डिङहरू सबै, त्यो सबै यिनीहरूले बनाउँछ त्यहाँ। यिनीहरूलाई हाजिर भ्रष्टाचारीहरूले बनाउँछ यार।
कसले यिनीहरू भन्नाले को?
भ्रष्टाचारलाई कहाँ लगेर थुन्ने त सर?
त्यही अब तिनीहरूलाई त्यही लाने हो। ए सर टेन्सन नगर्नुहोस् न, बिहान बेलुकाको टन्न भात खुवाउने हो। अब त्यो बस्नुपर्छ, हामी मिटिङमा बस्नुपर्छ, अब हामी जस्तो युवा बस्नुपर्छ।
होइन, ठुला भ्रष्टाचारीलाई त चिडियाखानामा लगेर राख्ने चिरककाएर हेर।
होइन, यहाँ मासु भात खुवाएर जेलभित्र राखेर कामै छैन, श्रमदानमा लाउने हो सबै।
तपाईँले भन्नुभएको थियो हिजो चिडियाखानामा लगेर राख्ने अनि टिकट हेराएर थुक्दै आउने भन्नुभएको थियो।
भ्रष्टाचार थुन्ने जेलहरू त जलाइसक्नुभयो त।
हो, अब त्यो पुरा हुन्छ। विनाशपछि विकास। हिजो 2072 सालको गाउँको परिकल्पना गर्नुहोस्, त्यहाँ झुप्रो घरहरू मात्रै थियो। ती मान्छेलाई कहिले पनि त्यो घर बनाऊ बसौँ भन्ने थिएन क्या। जहिले पनि अब केलाई खर्च गर्नु भन्यो, भित्र टाउको उडाएर गएर त्यहीँ बसेको थियो कि। अब विनाश त आइहाल्यो, विनाश आइसकेपछि आज ती घर हेर्नुहोस् त, आरसिसीको घर बनाएको छ क्या, सबै राम्रो घर बनाएको छ, अहिले आनन्दसँग बसेको छ। त्यही भएर विनाशपछि विकास। हिजो जस्तो खालको परिकल्पना गरेर उहाँहरूले बनाउनु भएको थियो, अब एडभान्स टेक्नोलोजीमा उहाँहरूको जेन्जी ग्रुपले खतरा बन्छ सबै, त्योभन्दा बेटर बन्छ। अब हेर्नुहोस्,
होइन, यहाँ जेन्जी त चिन्नै सकिएन, नक्कली हो कि सकली हो।
अब भए यस्ता थाङ्ने कुरा नगर्नुहोस् यो।